साउथ कोरियाको लागि डकुमेन्ट भेरिफिकेसनको डेट कहिलेसम्म गर्दा सेप्टेम्बर इन्टेक भ्याइन्छ भनेर सोचिराख्नु भएको छ भने this video is for you. तपाईँले भेरिफिकेसनको लागि डकुमेन्ट कोरियन इम्बेसीमा छोड्नुभयो भने आफ्टर 14 डेज पछाडि तपाईँले डकुमेन्ट भेरिफिकेसन भएको लेटर पाउनुहुन्छ। त्यसपछि तपाईँहरूले युनिभर्सिटीको लागि इन्टरभ्यू दिनुपर्ने हुन्छ र एनओसी बनाएर युनिभर्सिटीलाई फी पठाउनु पर्ने हुन्छ र युनिभर्सिटीले सिओए पठाउँछ र मात्र तपाईँहरूले भिजा लजमेन्ट गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईँहरूलाई प्रोभाब्ली 1-2 विक्स जति लाग्न सक्छ। र भिजा लजमेन्टको लागि तपाईँहरूले ब्याङ्क ब्यालेन्स स्टेटमेन्ट वा डकुमेन्ट्सहरू बनाएर भिजा लजमेन्टको लागि पनि 1 विक्स जति लाग्छ। एन्ड फाइनली तपाईँको यो सबै प्रोसेसहरू सकिसकेपछि चाहिँ तपाईँको भिजा डिसिजन 2-3 विक्समै आउँछ। र एभरेजमा भन्ने हो भने यो सबै होल प्रोसेसको लागि चाहिँ 6देखि 7 विक्स जति लाग्छ। र यदि तपाईँहरू सेप्टेम्बर इन्टेकको लागि अप्लाई गर्दै हुनुहुन्छ भने तपाईँहरूले जुलाई फर्स्ट विकमा नै डेट बुकिङ गराउनु पर्ने हुन्छ, नत्र हजुरहरूलाई ढिला हुन सक्छ।